बृहस्पति ग्रह वक्र हुँदै गर्दा 120 दिन वक्र हुँदै गर्दाखेरि 5 राशि भएका व्यक्तिको जीवनमा देवगुरु बृहस्पतिको आशीर्वाद अनुकम्पाले भने मालामालको स्थिति बन्दैछन्। विशेष गरेर जुन बृहस्पतिले ऊर्जा, उमङ्ग, ज्ञान, भौतिक सुख, साधन र सन्तान र त्यस्तै गरेर प्रेममा सफलता प्राप्ति गर्दैछन् यी 5 राशि भएका व्यक्तिहरू। र विशेष गरेर 120 दिन यानि करिब 4 महिनाको समय अवधि भने देवगुरु बृहस्पति भने जुन वक्र रहँदैछन् र वक्र रहँदै गर्दाखेरिको समय अवधि भने 4 राशि जुन 5 राशि रहेका छन् तिनलाई विशेष गरेर अत्यन्त लाभको र सुनमा सुगन्ध जस्तै गरेर विशेष गरेर उत्तम समय फल प्राप्तिको समय विशेष गरेर रहेको छ। यो कुरा मैले तपाईलाई विशेष गरेर 5वटा राशि अन्तर्गत प्रस्तुति रहेको कारणले गर्दा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र साथसाथै कमेन्ट बक्समा ओम लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला, किनकि देवगुरु बृहस्पति भनेको धन, ऐश्वर्य अनि सुखसँग जोडिएका ग्रहको रूपमा लिने गर्दछ। र सबैभन्दा पहिले देवगुरु बृहस्पतिको प्रवृत्ति, देवगुरु बृहस्पतिको स्वभाव र देवगुरु बृहस्पतिका कारकत्व के के रहेका छन् यी क्षेत्रतिर विशेष गरेर प्रस्तुत गरौँ। जुन वक्र बृहस्पति भएपछि जुनसुकै ग्रहहरू वक्र अवस्थामा जानु भनेको एउटा बलशाली हुनु हो, शक्तिशाली हुनु। र देवगुरु बृहस्पति भनेका सन्तानका कारक, देवगुरु बृहस्पति भनेका विद्याका कारक, देवगुरु बृहस्पति भनेका देवभक्तिका कारक, देवगुरु बृहस्पति भनेका प्रेममा सफलताका कारक अथवा प्रेम सुखहरू प्राप्ति गर्ने, वैवाहिक अनि दाम्पत्य सुखहरू प्राप्ति गर्ने महत्त्वपूर्ण ग्रहको रूपमा लिइने गर्दछ। र जीवनमा भौतिक अभिलाषा र भौतिक सुख जो जति जे जति रहेका छन् नि ती सम्पूर्ण उपलब्ध गराउने जिम्मा भने देवगुरु बृहस्पति रहेको छ। र देवगुरु बृहस्पतिले यी 5 राशि भएका व्यक्तिहरूको जीवनहरूमा आनन्द, खुसी, ऐश्वर्य, सम्पत्ति विशेष गरेर प्राप्ति हुँदैछ। ती कुन कुन राशि रहेका छन् त ती राशिलाई सुरु गर्नुभन्दा पूर्व यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। यो प्रस्तुति, यो विषय, यो भिडियो कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्य एउटा मिठो कमेन्ट पनि लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन पहिलो राशि यहाँ म तपाईँलाई प्रस्तुत गर्दैछु, जुन राशि रहेको छ मिथुन राशि, जुन 2082 सालको देवगुरु बृहस्पति शुभ रहेको राशि पनि भनेर भन्न गरिन्छ। जुन मिथुन राशि करिब करिब 4 महिनाको समय भने विशेष गरेर उन्नति प्रदायक रहेको छ, एकदम लाभ प्रदायक सिद्ध रहँदैछ तपाईँको लागि। धनादि लाभ भन्ने फल प्राप्ति रहेको छ जुन तपाईँको द्वितीय भावमा गोचर गरिरहेका छ। टाढिएका मित्रजन, आफन्तजनहरू पनि अब तपाईँको टाढिएका व्यक्तिहरू पनि अब तपाईँसँग सम्बन्ध बनाउँदैछन्। तपाईँका एउटा कुनै व्यक्ति बन्धुसँग भएका झैझगडाहरू पनि समान हुँदैछन् र व्यक्तिहरूको जीवनमा एउटा आध्यात्मिक ऊर्जाको, आध्यात्मिक दीपको एउटा प्रज्वलित हुने समय पनि विशेष गरेर रहेको छ। त्यसैले मिथुन राशि भएका व्यक्तिहरूलाई पनि करिब करिब 4 महिनाको समय अवधि विशेष फलदायी बन्नेछ। देवगुरु बृहस्पतिले भने तपाईँलाई सुख, शान्ति, समृद्धि र त्यस्तै गरेर ज्ञान, कीर्ति सदैव तपाईँको जीवनहरूमा सदैव रहिरहनेछ भन्ने कुरा विशेष गरेर प्रस्तुत गरे। मिथुन राशिलाई अत्यन्त लाभ रहेको छ। अब जुन दोस्रो राशि रहेको छ यहाँ तुला राशि, राज्य सुखहरू प्राप्ति हुँदैछ तपाईँको, अथवा तुला राशि भएका व्यक्तिलाई 4 महिनाको समय अवधि भने तपाईँको जागिर खाने, सन्तान प्राप्ति गर्ने अथवा सन्तानका अभिलाषा पुरा गर्ने र प्रेमहरूमा सफलता प्राप्ति गर्ने, दाम्पत्य जीवनहरूमा जोडिने र तपाईँको एउटा पढाइ लेखाइलाई एउटा निश्चित स्थानमा लिएर टुङ्ग्याउने यी जस्ता कार्यहरू भने तपाईँको यो 4 महिनाभित्र विशेष गरेर शुभ बन्दैछन्। र नपढेको व्यक्तिले पढाइ गर्छ भनेर भन्दैन, जुन कार्यमा लाग्नु भएको छ, जुन व्यवसाय गरिरहनु भएको छ त्यो क्षेत्र भने तपाईँको लागि उन्नति र सफलतादायक हुन्छ भनेर भनिएको छ। सौख्यम र लाभ भन्ने फल प्राप्ति रहेको छ। जीवनहरूमा सुख त्यसै त आउँदैन, कुनै सङ्घर्ष कठिनाइसँग जुझेर मात्रै जीवनहरूमा सुख प्राप्ति हुने हो र त्यसैले गर्दा तपाईँले जुन कार्य गर्नुभएको छ त्यो अलिकति सहजता रूपमा अगाडि बढ्दछ भन्ने कुरा पनि यहाँ रहेको छ। र साथसाथै लाभ हरेक क्षेत्रहरूमा तपाईँको पढ्नुभएको छ भने पढाइमा लाभ होला, विदेश जानुभएको छ विदेशबाट लाभ होला र व्यवसाय गर्नुभएको छ भने व्यवसायहरूबाट लाभ होला। यी हरेक क्षेत्रहरू लाभसँग जोडिएका क्षेत्रहरूबाट भने तपाईँलाई पूर्ण रूपमा सफलता भने देवगुरु बृहस्पतिले तपाईँलाई प्रदान गर्नेछन्, जुन तुला राशि भएका व्यक्तिलाई पनि अत्यन्त शुभ योग बनी विशेष गरेर बनिरहेको छ मित्र अनि महानुभावहरू। र अब यहाँ त्यस्तै योगहरू यहाँ बनिरहेको छ धनु राशिलाई। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने जुन सुख सुमानम भन्ने फल रहेको छ त तपाईँको जीवनमा पनि एउटा हर्ष, उमङ्ग अनि खुसीको एउटा शुभ समय रहेको छ भन्ने कुरा पनि मैले तपाईँलाई विशेष गरेर यहाँ प्रस्तुत गरिराखेँ, किनकि सुमानम भनेको हर व्यक्तिहरूले मान प्राप्ति गर्न सक्दैन, व्यक्तिहरूसँग क्षमता भए पनि आफ्नो क्षमतालाई प्रस्तुत गर्न सक्दैन। हो त्यो तपाईँको लागि त्यो वातावरण बन्नेछ, तपाईँ एउटा परिचित व्यक्ति बन्न सक्नुहुनेछ, लोकप्रियता व्यक्तिहरूमा विशेष गरेर बढेर जानेछ। धनु राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि पनि हराएका धन सम्पत्तिहरू, हराएको सुख अथवा हराएको प्रेमबाट पनि तपाईँले सफलता पुनः प्राप्ति गर्न सक्नुहुन्छ भनेर भनिएको छ। तपाईँबाट टाढिएर तपाईँले छोडेर गएका व्यक्तिहरू पनि अब तपाईँको शरणमा आउँछन् भनेर भनिएको छ। जुन धनु राशि भएका व्यक्तिलाई अत्यन्त मङ्गलमय रहेको छ, अत्यन्त शुभ कुराहरू पनि तपाईँलाई विशेष गरेर मैले बताएँ। जुन धनु राशि भएका व्यक्तिलाई भने जीवनमा भने अत्यन्त मङ्गलताको उदय भने अवश्यमेव प्राप्ति हुने योगहरू बनिरहेको छ। र अब त्यस्तै रहेको छ कुम्भ राशि, जुन चौथो राशिको रूपमा रहेको छ, जुन राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विशेष गरेर लाभकारी सिद्ध रहने योगहरू यहाँ बनिरहेको छ। कुम्भ राशिलाई पनि शनिले पीडित गरिरहेको होला, मानसिक तनाव होला, शारीरिक कष्ट होला, धन पैसाहरू नासिएको होला, तर पनि देवगुरु बृहस्पतिले 120 वर्ष उसको अधिकारभित्र आएपछि देवगुरु बृहस्पतिले जीवनहरूमा कहिल्यै पनि अशुभता फल दिँदैनन्। देवगुरु बृहस्पति भनेका व्यक्तिहरूलाई एउटा उद्यम गरेर जीवनलाई एउटा कसरी अगाडि बढाउने भन्ने त्यो ऊर्जा र उमङ्ग भर्ने ग्रहको रूपमा पनि हामीले लिने गर्दछौँ बृहस्पति। जब बृहस्पति कमजोर हुन्छ भने ऊ हरेक क्षेत्रमा कमजोर हुन्छ। व्यक्तिको सबैभन्दा ठुलो पावर भनेको विद्या हो, व्यक्तिको सबैभन्दा ठुलो पावर भनेको सन्तानहरू हुन्, व्यक्तिको सबैभन्दा ठुलो पावर भनेको उसको प्रेम हो। यी हरेक क्षेत्रहरूबाट सफलता दिलाउने ग्रह भनेर बृहस्पतिलाई लिइन्छ। र कुम्भ राशि भएका व्यक्तिलाई पनि विशेष गरेर देवगुरु बृहस्पतिले भने आनन्दता, खुसी अनि मङ्गलमय फलहरू विशेष गरेर प्रदान गर्नेछन् भन्ने कुरा विशेष गरेर अवगत गराए। र अब पाँचौँ अनि अन्तिम जुन राशि रहेको छ मित्र अनि महानुभावहरू, महत्त्वपूर्ण राशि रहेको छ जुन मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई सन्तान सुख प्राप्ति गर्ने पहिलो, दोस्रो रहेको छ शिक्षा क्षेत्र मजबुत बन्ने दोस्रो, र तेस्रो शरीरको जुन तपाईँका जुन दैवीको छलद्वारा तपाईँको शरीरहरूमा रोग भएका रोगहरू पनि अब निर्मूल प्राप्ति गर्ने, देवताको कृपा आशीर्वाद प्राप्ति गर्ने र पितृहरू पनि सन्तुष्टि प्राप्ति गर्ने शुभ योग भने यहाँ मीन राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर प्राप्ति गर्दैछ। देवगुरु बृहस्पति वक्र हुनु भनेको पाँच राशि भएका व्यक्तिहरूको जीवनहरूमा भने ऊर्जा, उमङ्ग, खुसी प्रदान गर्ने समय हो भने अन्य राशिहरूका लागि केही अरिष्टता छ, तर देवगुरु बृहस्पतिले अरिष्ट भने तापनि तपाईँको जीवनहरूमा अरिष्ट कहिल्यै पनि हुँदैन। शुभ ग्रहहरूले जीवनहरूमा कहिल्यै पनि धोका दिँदैनन्, किनकि जो सुविचार लिएर अगाडि बढेको व्यक्ति हुन्छ त्यसले कुविचार कहिल्यै पनि छर्छ भनेर भन्न सकिँदैन। सधैँ उसले दिने भनेको सुविचार। जसरी सूर्यका किरणहरूले दिने एउटा प्रकाश सधैँ निरन्तर एउटै रहने गर्दछ नि, त्यस्तै गरेर देवगुरु बृहस्पति भनेको शुद्ध, सात्विकता, शुभ फल प्रदायक ग्रह भएको कारणले गर्दा जीवनहरूमा सदैव सफलतातिर लम्किनको लागि र आफ्नो जीवनलाई एउटा सार्थक बनाउनको लागि पूर्ण रूपमा बल, ऊर्जा अनि व्यक्तिको जीवनमा अवश्य प्रदान गरिरहने गर्दछन्। त्यसैले यी पाँच राशि भएका व्यक्तिहरूको लागि भने करिब यो देवगुरु बृहस्पतिको यो वक्र समय भने वक्रकाल भने विशेष गरेर शुभ रहेको छ, मङ्गल प्रदान रहेको छ भन्ने कुराहरू मैले अवगत गराइसकेपछि आजको यो विशेष गरेर यो गोचरीय ग्रह गोचरीय अनि राशि परिवर्तन विशेष प्रस्तुतिबाट म